अध्यक्ष मण्डलबाट सञ्चालनमा रहेको राजपा महाधिवेशनपछि भने एक अध्यक्ष प्रणालीमा जाने भएको छ। बिहिबारदेखि शनिबारसम्म बसेको बैठकले पार्टीको विधान संशोधन गर्दै एक अध्यक्ष प्रणालीमा जाने व्यवस्था गरिएको अध्यक्ष मण्डलका संयोजक शरद सिंह भण्डारीले जानकारी दिनुभयो। विधानको धारा 31(12) मा यसअघि महाधिवेशनपछि पनि अध्यक्ष मण्डल व्यवस्था रहेकोमा संशोधन गरी महाधिवेशनपछि अध्यक्ष मण्डल नरहने निर्णय भएको छ। यस्तै तल्लो तहमा निर्वाचित सदस्य पदाधिकारीहरूले माथिल्लो तहमा उम्मेदवारी दिँदा तल्लो तहबाट राजीनामा दिनुपर्ने व्यवस्था पनि अनिवार्य गरिएको छ। पार्टीको कुनै पनि तह वा स्तरमा समिति बनाउँदा राजपा नेपालका एकीकृत 6वटै दलको सम्बन्धित स्तरका कार्य समितिमा आपसी सहमतिका आधारमा मात्रै गठन गर्ने प्रावधान रहेकोमा उक्त उपधारा भने हटाइएको छ। राजपाको नयाँ निर्णय अनुसार पार्टीको महाधिवेशन 2 वर्षभित्र गरिने भनिएकोमा 1 वर्ष बढाइएको छ। संक्षिप्त विधानमा निर्वाचित सदस्य पदाधिकारीका लागि शपथ ग्रहणको व्यवस्था गरिएको छ। चक्रिय प्रणाली अनुसार सोमबारदेखि अध्यक्ष मण्डलका संयोजक अनिलकुमार झा बन्नुहुने भएको छ। यसअघि राजपाको अध्यक्ष मण्डलमा महन्त ठाकुर, राजेन्द्र महतो र महेन्द्र राय यादव संयोजक भइसक्नु भएको छ। शिव अधिकारी, यदुवंशी, काठमाडौँ।